ओके, सर्कल के हुन्छ? एउटा फिक्स पोइन्टबाट इक्वल डिस्टान्समा 360 रोटेसन जुन छ नि मुभिङ पोइन्टको, र त्यसबाट बनेको ज्योमेट्रिकल सेपलाई हामी के भन्छौँ? Circle. Okay, a point moving from a fixed point making equal distance and revolve 360 degree and its form of geometrical shape is known as circle. Okay, यो भइहाल्छ हाम्रो सेन्टर, जसलाई हामी ओले जनाउँछौँ। यो हाम्रो सेन्टर छ र सेन्टरदेखि यो जुन सर्कमफ्रेन्स छ यसलाई के भनिन्छ? सर्कमफ्रेन्स। यो हाम्रो सर्कमफ्रेन्स जसलाई नेपालीमा परिधि भनिन्छ, सेन्टरलाई नेपालीमा केन्द्र भनिन्छ। यो सेन्टरदेखि लिएर सर्कमफ्रेन्ससम्मको जुन डिस्टान्स छ त्यसलाई के भनिन्छ? रेडियस भनिन्छ। यसलाई के भनिन्छ? रेडियस, नेपालीमा अर्ध व्यास भनिन्छ। यति कुरा छ। त्यस्तै यही सर्कलमा सेन्टरदेखि लिएर यो रेडियस र यो रेडियस दुईटा रेडियस मिलेर के बनाउँछ? डायमिटर बनाउँछ। के बनाउँछ? डायमिटर। त यहाँ OA र यो बी, त OA plus OB is equal to के भइहाल्छ हाम्रो? डायमिटर। डायमिटर। अब यो हुन्छ कि दुइटै बराबर हुन्छ, दुइटै के हुन्छ? बराबर। त यसलाई आर भनेको यो पनि आर भइहाल्छ, यो भनेको आर प्लस are, डायमिटरलाई सर्टमा डीले जनाउनु छ। त्यो के भइहाल्छ? 2 are equal टुमा डी। यो रिलेसन छ डायमिटर र रेडियसको। डायमिटर रेडियसको रिलेसन के छ हाम्रो? Diameter is equal to 2 times of radius. जुन हाम्रो व्यास हुन्छ अर्ध व्यासको 2 गुणा हुन्छ र जति पनि हामी यहाँबाट अर्ध व्यास तान्छौँ त्यो सबै अर्ध व्यास के हुन्छ? एक आपसमा बराबर हुन्छ। जति हामी सेन्टरबाट रेडियस तानौँ भनेको सेम सर्कलको जति पनि रेडियस हुन्छ सबै के हुन्छ? इक्वल हुन्छ। ओके, जसलाई रेडियाई अफ सेम सर्कल भनिन्छ। यो छ यति डिटेल। अझ हेर्नु, फेरि यसको लागि अर्को सर्कल मैले बनाएँ। यो सर्कलमा यो बेला हाम्रो सेन्टर, यस्तो किसिमको लाइन जो सेन्टरबाट पास भएको छ त्यसलाई हामी के भन्छौँ? डायमिटर। जुन यो सर्कमफ्रेन्सदेखि लिएर यहाँ सर्कमफ्रेन्समा टच गरेको छ त्यसलाई हामी के भन्छौँ? डायमिटर। त्यस्तै अर्को जुन लाइन छ जुन सेन्टरमा टच गरेको छैन, सेन्टरभन्दा तल माथि कहीँ छ, यानि कि सपोज यहाँ बनाइदिउँ, यहाँ बनाइदिउँ, यहाँ बनाऊ, जति पनि यो लाइन हेरिरहेको छौँ यो सबलाई भनिन्छ कर्ड। यो सबलाई के भनिन्छ? कर्ड भनिन्छ, CORD, chord. नेपालीमा यसलाई भनिन्छ जीवा, यसलाई के भनिन्छ? जीवा भनिन्छ। ठिक छ। त सबभन्दा ठुलो जीवा भनेको के हुन्छ? यो हाम्रो व्यास हुन्छ। जस्तै यस्तै लाइन तानेको छ नि, यो सबै लाइनलाई के भनिन्छ? कर्ड भनिन्छ। ओके, यो सबै कर्डमध्ये सबभन्दा लङ्गेस्ट कर्ड यदि सोध्छ हामीलाई त के भन्नु होला? Diameter is the longest. यो सबभन्दा के हुन्छ? लामो हुन्छ, लङ्गेस्ट कर्ड हुन्छ हाम्रो diameter. Diameter is the longest chord. जति यो लाइन सेन्टरतिर जान्छ त्यति के हुन्छ? बढ्दै जान्छ। जति सेन्टरबाट टाढा जाँदै जान्छ त्यति के हुन्छ? त्यो सानो हुँदै जान्छ। ओके, यो कुरा थियो हाम्रो कर्डको बारेमा। त्यस्तै अर्को सर्कल लिउँ यहाँ। अब यसको बारेमा सपोज यहाँ हाम्रो सेन्टर छ ओ, यहाँ एउटा कर्ड मैले एबी बनाएँ, एबी एउटा के छ हाम्रो कर्ड दिएको छ। अब यो जुन लाइन छ नि, यो जुन हाम्रो लाइन छ यसरी यो लाइन, यो लाइनलाई भनिन्छ आर्क। यसलाई के भनिन्छ? आर्क भनिन्छ। यसलाई के भनिन्छ? आर्क भन्ने गरिन्छ। ठिक छ। ओके, आर्क भन्नाले यो एबीसँग छ नि, यो एउटा कर्डले सर्कमफ्रेन्सलाई केही न केही पार्टमा काट्ने गरिन्छ। जस्तै यो पुरै 360 छ, यसलाई एबीले यसरी काटेको छ, त यो जुन लाइन सेगमेन्ट बन्यो नि, यसरी यो जुन लाइन छ, यो कर्भ लाइन एदेखि बीसम्म कर्भ लाइन, यसलाई के भनिन्छ? आर्क भनिन्छ। यसलाई के भनिन्छ? आर्क। त यहाँ आर्क दुईवटा बन्छ, एउटा हुन्छ यो माथिवाला आर्क, यो पनि बन्यो माथितिर आर्क यसरी गरेर, एउटा तलतिर छ। त्यो सानो जुन आर्क छ नि, सानो जुन लेन्थमा, त्यसलाई भनिन्छ माइनर। यसलाई के भनिन्छ? Minor arc. ठुलो जुन छ नि, ठुलो हिस्सा, त्यसलाई के भनिन्छ? Major arc. यसलाई के भनिन्छ? मेजर आर्क भनिन्छ। त कुनै पनि कर्डले सर्कललाई बाइसेक्ट गर्दाखेरि त्यहाँ दुई टाइपको के हुन्छ? आर्क बन्छ।
एउटा हुन्छ माइनर, अर्को के हुन्छ? मेजर। अब नेक्स्ट थिङ के आउँछ, यो जुन पार्ट छ नि, यो आर्कले र यो कर्डले बनाएको बिचवाला पार्ट छ नि, बिचको पार्ट, यसलाई भनिन्छ सेगमेन्ट। यसलाई के भनिन्छ? सेगमेन्ट अफ वा सेगमेन्ट पढौँ, segment of circle, segment of circle भन्ने गरिन्छ। अब नेक्स्टतिर त्यस्तै अब अर्को सर्कल लियौँ हामी। यो सर्कलमा यो जुन सेन्टर छ, सेन्टरबाट मानौँ कि यो एउटा रेडियस छ, यो OA एउटा रेडियस, त्यस्तै यो OB अर्को रेडियस छ, यो दुइटै त बराबर हुन्छ। त यसरी के हुन्छ, एउटा सेन्टरमा एङ्गल बन्छ, सेन्टरतिर के बन्छ, एउटा एङ्गल बन्छ। त एट the centre बनेको जुन एङ्गल छ त्यसलाई के भनिन्छ? Central angle. यसलाई के भनिन्छ? यो जुन एङ्गल बनेको छ जुन थीटा, यसलाई के भनिन्छ? यो एङ्गललाई सेन्ट्रल एङ्गल। यसलाई के भनिन्छ? Central angle of a circle. Okay, अब हेर्नु यो जुन सेन्ट्रल एङ्गल बनेको छ त्यसको रिलेसन यो जुन यसको अपोजिटमा जुन आर्क छ नि, यो आर्क यसरी जुन आर्क बनेको छ त्योसँग कस्तो रिलेसन हुन्छ त्यो थाहा हुनुपर्छ। त्यहाँ angle AOB is equal to in degree, equal to in degree with arc AB, with arc के हुन्छ? AB हुन्छ। AB arc बराबर के हुन्छ? एङ्गल AOB, जसलाई सेन्ट्रल एङ्गल, यानी कि सेन्ट्रल एङ्गल र यसको करस्पोन्डिङ आर्क के हुन्छ? इक्वल हुन्छ। Central angle is equal to its corresponding arc. ठिक छ। अब अर्को केसमा हेर्नु, यो त भइहाल्यो हाम्रो सेन्ट्रल एङ्गल। यस्तै किसिमको अर्को एङ्गल पनि बन्छ, यसलाई अलि माथि गरिदिउँ, तल हेर्नु। अब मैले अर्को सर्कल लिएँ। अब यो सर्कलको लागि यो हाम्रो सेन्टर छ, एउटा यहाँ पोइन्ट मैले राख्थेँ ए बी, यो जुन आर्क छ, यहाँ एउटा एङ्गल बनायो। त एङ्गल कहाँ बनेको छ? एट the circumference. कहाँ बनेको छ? At the circumference. At the circumference चाहिँ यो एङ्गल बनेको छ। यो जुन एङ्गल टच भएको छ कहाँ छ? यो सर्कमफ्रेन्समा। त यो एङ्गलको नेमिङ चाहिँ के हुन्छ? Circumference angle. Circumference angle, नेपालीमा यसलाई भन्छ परिधि कोण। यसलाई के भन्छ? परिधि कोण अर इन्स्क्राइब्ड एङ्गल। इन्स्क्राइब्ड एङ्गल पनि यसैलाई भनिन्छ। नेपालीमा यसलाई भनिन्छ परिधि कोण। परिधि कोण यानि कि परिधिमा बनेको कोणलाई परिधि कोण, यसलाई भन्छ केन्द्रीय कोण, केन्द्रीय कोण भनिन्छ। ओके, ल तब यहाँ के हुन्छ रिलेसन यसको? Two times angle A, two times angle A, यहाँ सी मानिहालौँ, ACB is equal to के हुन्छ? इन डिग्रीमा यो आर्क एबी हुन्छ। यो जुन आर्क एबी जुन हुन्छ यो भन्दा के हुन्छ? दुई गुणा बढी हुन्छ इन डिग्रीमा, इन डिग्रीमा। अब त्यस्तै हामीले यो फर्स्ट रिलेसन भयो, यो हाम्रो के छ? सेकेन्ड रिलेसन छ। अब दुवैलाई कम्बाइन गर्दाखेरि सेन्ट्रल एङ्गल र इन्स्क्राइब्ड एङ्गल बिचको रिलेसन थाहा भइहाल्छ। त्यहाँ के हुन्छ? एबी एबी बराबर छ, त्यसको ठाउँमा त्यो लेख्न सकिन्छ। त्यहाँ फ्रम 1 एन्ड 2 गरेर हामी के रिलेसन बनाउन सक्छौँ कि angle AOB is equal to 2 times angle ACB हुन्छ भनेर हामी तथ्य बनाउन सक्छौँ। ओके, यस्तै चाहिँ दुईटो बिचमा रिलेसन छ। त हामीले यहाँ के थ्योरम पढ्यौँ भने यहाँको जुन फ्याक्ट छ के भइहाल्छ, यो जुन central angle is 2 times वा डबल भन्न सक्छौँ, 2 times inscribed angle, 2 times inscribed angle, inscribed angle. अब यो कुन अवस्थामा हुन्छ? Based on same arc. कुन अवस्थामा हुन्छ यो? Based on same arc. यदि आर्क बराबर छ तब मात्र, डिफ्रेन्ट आर्क छ भने तब त रिलेसनै बन्दैन। त based on same arc central angle is double of inscribed angle, यानि कि केन्द्रीय कोण परिधि कोणको के हुन्छ? दुई गुणा हुन्छ। कुन अवस्थामा? जब एउटै चापमा आधारित रहन्छ। आर्कलाई नेपालीमा चाप भनिन्छ। यो जुन आर्क एबी छ नि, आर्क एआरसी, आर्क जुन एबी छ यसलाई नेपालीमा के भनिन्छ?
चाप भनिन्छ, चाप एबी नेपाली पढ्दाखेरि। त एउटै चापमा आधारित केन्द्रीय कोण परिधि कोण के हुन्छ? दुई गुणा हुन्छ वा परिधि कोण केन्द्रीय कोणको आधा हुन्छ भनेर तथ्य हामीलाई लर्न गर्नुपर्छ। ओके, त्यो माइन्डमा राख्नु होला। यहाँ चाहिँ यो रिलेसनबाट चाहिँ यो फ्याक्ट चाहिँ तयार गरिएको छ। हस् त, आजको लागि यतिकै। नेक्स्ट भिडियोमा फेरि अर्को फ्याक्ट्सको बारेमा हामी कन्टिन्यू गर्नेछौँ। धन्यवाद।